नमस्कार, म गीता शर्मा गोरुबथान अप्पर फागुबाट बोल्दैछु। मेरो छोरा आज 4 दिन भयो घरबाट नापत्ता भएको र हामीले मिडियामा, यहाँ पुलिस स्टेसनमा जहाँ जहाँ खोज्नु पर्थ्यो, जहाँ जहाँ हामीले जे जे गर्नु पर्थ्यो, हाम्रो प्रयास हामीले गरिराखेका छौँ र गर्दैछौँ, अझै पनि गर्नेछौँ। तर म यति भन्न चाहन्छु कि अगर हजुरहरूले पनि काहीँ उसलाई देख्नु भएको छ, हजुरहरू सम्पर्कमा आउनुभएको छ, तपाईँहरूको सम्पर्कमा ऊ अगर आएको छ भनेदेखि तपाईँहरूले यो नम्बरमा हामीलाई सम्पर्क गरिदिनु होला। यदि गरिदिनु भयो भनेदेखि हाम्रो खुसी हामीले फिर्ता पाउनेछौँ। अनि नानी, तँ जहाँ पनि छस् हामीलाई सम्पर्क गर, तँ जे गर्नु गएको छस् जा, तर आमा म यहाँ छु भनेर तैँले मेसेज गर, हामीलाई कल गर। कल गर्नु सक्दैनस् मेसेज छोड, तेरो फोन त यहीँ छ हामीसँग। हामीलाई कति चिन्ता भएको छ तेरो, तँ गइस् भनेर हामीलाई चिन्ता होइन, तेरो हालत कस्तो छ भनेर हामीलाई चिन्ता छ। तँ राम्रो काममा गएको छस्, हामीलाई थाहा छ, तँ एउटा ज्ञानी छोरो होस्, तर तैँले यति चाहिँ बताइदे कि तँ कहाँ छस्, के गर्दैछस्, कस्तो स्थितिमा छस्, त्यति बताइदे। तेरो लक्ष्य के छ त्यो त पुरा गरेर आइज। जहिले आइछस् हामी खुसी छौँ, तँ राम्रो काम लिएर गएको छस्, हामी खुसी छौँ, जहिले आए पनि हुन्छ। तर नानी यति बताइदे कि तँ कहाँ छस्, त्यति जानकारी पाउन पाए हामी सबैलाई शान्ति हुन्थ्यो। हामीले कतितिर चाहिँ खोज्यौँ न तँलाई, कहाँ कहाँ खोज्यौँ न, अहिलेसम्म पनि हामी खोजिरहेछौँ। तेरो दाजु भात न पानी भएर रात दिन कुदिराखेको छ, निन्द्रा भोक हामीलाई केही छैन, सबै परिवारमा अशान्ति भइराखेको छ। छोरा प्लिज एकखेप कन्ट्याक्टमा आइदे,